नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्षलाई कमजोर नदेख्न सांसदहरूलाई सुझाव दिएका छन्। पार्टी एकीकरणपछि शनिबार संघीय संसद भवन नयाँ बानेश्वरमा बसेको पहिलो संसदीय दलको एकीकृत बैठकमा अध्यक्ष दाहालले ठूलो पार्टी भयौँ भन्दैमा प्रतिपक्षलाई कमजोर नठान्न सांसदहरूलाई सुझाव दिएका हुन्। पार्टी एकीकरणले दिएको उत्साह र ऊर्जासँगै प्रतिपक्षी दलबाट हुन सक्ने विरोध र सङ्घर्षका चुनौती पनि उत्तिकै बढ्ने कुरा बुझ्नुपर्नेमा उनले जोड दिए। युद्धमा पराजित भएको सेनाले युद्धकला र त्यसको शिक्षा अझै राम्रोसँग सिक्न मेहनत गर्ने प्रसङ्ग उल्लेख गर्दै उनले वैचारिक ढङ्गले प्रतिपक्षी दलले आफूहरूका कमजोरीलाई औँल्याउन अझै मेहनत गर्ने भएकाले ठूलो पार्टीको आनन्द महसुस गरेर ढुक्क रहने अवस्था नरहेको बताएका छन्। उनले भने, अर्को पक्षलाई कमजोर ठानेर रिल्याक्स गर्ने छुट हामीलाई छैन।
यो एकीकरण अहिले हामी सबै उत्साहित छौँ, खुसी छौँ, तर यो भनेको चुनौती बढ्नु पनि हो, जिम्मेवारी बढ्नु पनि हो। हाम्रो अगाडि अब राष्ट्र र जनताका ती बढेका आशा अपेक्षा पुरा गर्नु छ र पुरै संसारले पनि हामीलाई हेरेको छ र पुरै संसारका ती अपेक्षाहरूलाई पनि हामीले पुरा गर्नु छ र साथसाथै फेरि वैचारिक ढङ्गले राजनैतिक रूपले हाम्रा अपोजिसनहरूले पनि हामीलाई बडो ध्यानपूर्वक हेरेको छ। हाम्रा प्रत्येक साना ठुला कमजोरीहरूलाई चाहिँ एक्सपोज गर्ने उनीहरूको मेहनत पनि हिजो हामी दुईटा अलग अलग संसदीय दल हुँदा जुन स्तरको थियो, मेरो विचारमा अब हामी एकीकृत भएपछि त्यतापट्टिबाट हाम्रा विरुद्ध हुने सङ्घर्षहरू, विरोधहरू, विवादहरू पनि त्यही स्तरमा बढेर जान्छन् भनेर बुझ्न जरुरी छ। भनिन्छ, पराजित भएको सेनाले चाहिँ युद्धबाट शिक्षा लिने कुरामा अझ धेरै मेहनत गर्छ र त्यसले युद्धका नियमहरू अझ राम्रोसँग सिक्छ। त्यसकारण हामीले फेरि अर्को पक्षलाई कमजोर धेरै ठानेर रिल्याक्स गर्ने छुट हामीलाई छैन। हामीले अझ बढेर आउने प्रतिवादलाई, बढेर आउने विरोधलाई सामना गर्ने सामर्थ्य पनि हामीले विकास गर्दै जानुपर्छ।
अध्यक्ष दाहालले पार्टी एकीकरणलाई राजनैतिक आन्दोलनको असाधारण परिघटनाको संज्ञा दिए। यो परिघटनालाई विश्वले नै अत्यन्तै चासोका साथ हेरिरहेको तथा जनताको अपेक्षा पनि बढाएकाले विगतमा भन्दा कैयौँ गुणा चुनौती र जिम्मेवारी थपिएको बोध गर्दै सबै अपेक्षा पूरा गर्ने दिशामा अग्रसर हुन पनि उनले सबैलाई आह्वान गरे। ठूलो उपलब्धिबाट बढी आत्मसन्तुष्टि र ओभर कन्फिडेन्टका अनुभूति देखाउने काम भए त्यो प्रत्युत्पादक हुने भन्दै उनले प्रतिपक्षीको तर्फबाट हुन सक्ने विरोधलाई सामना गर्ने क्षमता अभिवृद्धि गर्नुपर्ने बताए।
हामी जति छौँ, जसरी छौँ, त्यति नै ठिक छौँ भनेर बढी आत्मसन्तुष्टि लिइयो, ओभर कन्फिडेन्सका फिलिङहरू देखाइयो भने चाहिँ त्यो हाम्रो लागि फेरि पछि निकै ठुलो प्रत्युत्पादक पनि हुन सक्छ। त्यसकारण म अर्को कुरा सबै मान्य सदस्यहरूलाई यस ऐतिहासिक अवसरमा त्यो विरोधलाई सामना गर्ने र निरन्तर राष्ट्र, जनता र श्रमजीवी विश्वभरिको जनसमुदायप्रतिको आफ्नो जिम्मेवारी पुरा गर्न अथक मेहनत गर्नको लागि पनि म विशेष आग्रह गर्न चाहन्छु।
उनले एकीकृत पार्टीप्रति जनताको विश्वास र आस्था रहेकाले विकासका आयोजनामा केन्द्रित रहेर मुलुकको अर्थतन्त्रलाई असर गर्ने गरी योजना बनाउन आवश्यक रहेको बताएका छन्।